नमस्ते साथीहरू, हजुरहरूलाई मेरो दिदीको युट्युब च्यानलमा स्वागत छ। मेरो दिदीको युट्युब च्यानलमा लाइक अनि सब्सक्राइब गर्न नभुल्नुहोला। साइडमा भएको बेल आइकन थिच्न नभुल्नुहोला। धन्यवाद।
दिदी,
हजुर, के कुरा भन न?
एउटा कुरा भनौँ। पर्सि मलाई अफिसको पार्टीमा जानु छ, कपडा किन्न न्यु रोड जाऊँ न।
कहिले हो र पार्टी?
पर्सि।
अनि अस्ति भर्खर नै कपडा किने है,
ती कपडाहरू एकचोटि लगाइसके।
दराजभरि कति धेरै कपडा छन्।
साथीहरूले पार्टीमा लाउने भनेर वान पिस किनिसके, जाऊँ न एकचोटि किन्न।
अनि त्यो अस्ति भर्खर कुन चाहिँ साथीको बर्थडेमा जाँदाखेरि किनेको एउटा कालो वान पिस छ नि, हो त्यो वान पिस लगाइसकेपछि त साथीहरूसँग वान पिस भइहाल्छ नि।
त्यो त अस्ति बर्थडेमा लाएर फोटो खिचिसकेको छ,
अनि फेरि लगाएर खिच्ने नि के हो त?
फेरि त्यही वान पिस लाएर जानु र?
अनि त्यही लाउने जाने, आफूसँग जे छ त्यही लगाउने। अनि पहिला बुढा पुरानाले भनेको एउटा उखान छ नि, आफूले घाँटी हेरेर हाड निल्ने, आफूले जति सकिन्छ खान त्योभन्दा धेरै त गाँस मुखबाट जाँदैन नि त। हो, त्यही भएर आफ्नो आर्थिक स्थिति कति कमाउँछौ महिनामा, महिनामा त्यो घरि कसको पार्टीमा गयो, घरि केमा गरे, महिनाको स्यालेरी कति छ, नानीको फी तिर्नु पर्यो, कोठा भाडा बाहिर घरदेखि बाहिर बसिसकेपछि कोठा भाडा तिर्नु पर्यो, महिनामा यो महँगी कति बढ्या खानु पर्यो, अनि त्यसपछि अनि पैसा कसरी पुऱ्याउनु? कि यो त महिनामा तिम्रो 8 घन्टा काम गर्ने अनि हुनुपर्छ, त्यसरी त्यो बाहिरै पछि कपडा फेर्नलाई तिम्रो त्यत्रो, त्यही पनि त्यत्रो किनेको बार बार त्यत्रो धेरै छ सामानहरू। अनि त्यसपछि पुरानो सामान भयो भने होइन, हामीलाई सानोमा ल आफै भन, हामीलाई सानोमा सरले पढाउँदाखेरि भनेको कुरा त थाहा छ नि, जहिले पनि त्यो पुरानो कोट लगाउनु रे अनि नयाँ पुस्तक पढ्नु रे होइन। त्यही भएर आफ्नो दराजमा भएको पुरानो कपडा धोउ न, आफ्नो शरीर नाङ्गो नदेखिन त हो नि कपडा लगाउने भने होइन त। अनि कपडा मजाले कतै च्यातिएको उ गरेको छ भने पो नयाँ किन्न जानु छ, त्यत्रो दराजभरिको कपडा त्यही रियुज गर्न मिलिहाल्छ नि। अनि हामी त्यति भिआइपी मान्छे पनि होइन, हामी नर्मल फ्यामिली हो, हामीसँग त्यो आज एउटा कपडा फेरि आहा ल तिमी भन अब अफिसको पार्टीमा जान्छौ होइन, अफिसको पार्टीमा जाँदा अर्को किन, अस्ति भर्खर अर्को किनेको हो, अनि त्यसपछि फेरि अब कसको व्रतबन्ध हुन्छ नि त, त्यसमा पनि प्रत्येकचोटिको व्रतबन्धमा धोतीहरू नयाँ, बिहेमा नयाँ, अनि कसरी सकिन्छ त्यस्तरी?
यहाँ यो दिदी जाऊँ न एकचोटि किन्न।
म त जाँदिनँ, त्यही कपडा लगाऊ। यो देखासिकी गर्ने काम छोड, यो सामाजिक सञ्जालमा देखेको जति कुरा सबै हामीले पुऱ्याउन खोज्यौ भने बरु पैसा जम्मा गर। अहिले तिमीले कम्तीमा नि तिम्रो 2500देखि 3000 पर्छ एउटा वान पिसलाई, त्यही पनि त्यो नर्मल सस्तोवाला किन्यो भने, नाइ भने 5000सम्मको पर्छ तिमीले अहिले ल त्यो पार्टीमा जाने कुरा होइन। अनि त्यो पार्टीमा 5000लाई त्यसलाई खर्च गर्नुभन्दा मन्थली तिमीले 5000 त्यसमा सेभिङ गर्नु न तिम्रो एकाउन्टमा। भोलि आएर दुख बिरामी हुँदाखेरि अरूसित पैसा हात थाप्नु पर्दैन, आफूसँग ब्याङ्क ब्यालेन्स गरायो भने आफूलाई सजिलो हुन्छ, सधैँभरि यस्तो रिष्टपुष्ट भइँदैन। त्यो कपडा फेरेर के हुन्छ, त्यही लगाएर जाऊ, कसैले केही भनेछ भने त्यसदेखि आएर पार्टीमै नजाने हुँदैन।
यहाँ यो दिदी सधैँ यस्तै गर्नुहुन्छ।
जे गर्नु मन लाग्छ गर, त्यसो भए नसोध मलाई।